र हामी अखिल भारतीय तामाङ बौद्ध सङ्घको तर्फबाट आज यो मास र्यालीमा आएका छौँ। र म सङ्घको महासचिव एमके योन्जन अनि हाम्रा जति पनि केन्द्रीय समितिका पदाधिकारीगण यहाँ उपस्थित हुनुहुन्छ। र विशेष गरेर आजको यो मास र्याली गर्नुको मुख्य कारण चाहिँ के हो भने र गत केही दिन अघि विशेष गरेर हाम्रो महामहिम दलाई लामालाई उहाँको जुन चाहिँ एउटा भाइरल नक्सालाई एउटा सानो नानीलाई उहाँले त एउटा माया गर्नुभएको थियो र त्यो माया गरेको अब उहाँ एउटा 87 वर्ष पुगेको एउटा धर्मगुरु महामहिम त्यो अवस्थामा, तर त्यो माया गरेको नानीलाई माया गरेको कुरालाई चाहिँ मिडियाहरूले, विशेष गरेर मिडियाहरूले चाहिँ विभिन्न प्रकारले एउटा बदनाम गर्नुको निम्ति उहाँलाई त्यो किस गर्दै गरेको, नानीसँग त्यो जिब्रो टोक्दै गरेको विभिन्न फोटोहरू उहाँहरूले हाल्नु भएको थियो र यो चाहिँ हामीलाई एकदमै असहाय भयो, हामीले सहन गर्न सकेनौँ र हामी बौद्ध मार्गीहरूलाई पनि यो कुरो चाहिँ एकदमै गहिरो आघात पर्यो र आघात पर्दाखेरि चाहिँ आज हामीले यसरी हामी धेरै ठाउँमा हामीले विरोध र्यालीहरू गरिरहेका छौँ। जस्तो कि हिजो अस्ति सिलगढीमा भयो, खरसाङमा भयो, कालिम्पोङमा भयो, सोनादामा भयो, मिरिकमा भयो र हामी जग्गा जग्गा गर्दैछौँ। र आज चाहिँ प्रमुख हाम्रो ठाउँ यो दार्जिलिङमा नै आज यहाँ हामी जम्मा भएर एउटा विशेष गरेर मिडियाहरूको एगेन्स्टमा, मिडियाहरूको विरोधमा अनि जति पनि सोसियल मिडियाहरू छ उहाँहरूको विरोधमा चाहिँ हामीले यो आज विरोध र्याली निकालेको र शान्ति जुलुस हो। र यसमा हामीले हाम्रो भनाइ के छ भने हामी एउटा धर्मनिरपेक्ष देशमा बस्ने र यहाँ सबै धर्म सबै जातिले एउटा राम्रो प्रकारले जिउनु पाउनुपर्छ र यहाँ विभिन्न एलिगेसनहरू लाएर यसरी हामीमाथि एउटा दबाव गरेको चाहिँ हामीलाई यो ठिक लागेन र यसले गर्दाखेरि हामीले र आजको र्यालीमा हाम्रो भुटिया एसोसिएसन किदुको र आउनु भएको छ, शेर्पा एसोसिएसन, अखिल भारतीय तामाङ बौद्ध सङ्घ तामाङ एसोसिएसन, गुरुङ एसोसिएसन, यसै डुक्पा एसोसिएसन अनि यस्तै प्रकारले विभिन्न गुम्बाका लामाहरू, विभिन्न गुम्बाका खेम्पोहरू, उपासक उपासिका, मानिपा सङ्घहरू उहाँहरू पनि आउनु भएको छ। किनभने उहाँहरू चाहिँ यो स्वत आफै एउटा आफ्नो गुरुलाई एउटा बदनाम गर्दाखेरि चाहिँ यसको एउटा आक्रोश जनाउनुको निम्ति यसरी सबै धर्म अनुरागीहरू आज जम्मा भएर हामीले विरोध र्याली गरेको।
तपाईँ चाहिँ के हुनुहुन्छ?
म महासचिव हो अखिल भारतीय तामाङ बौद्ध सङ्घ। र आजको यो ब्यानर चाहिँ अल इन्डिया बुद्धिस्ट फोरमको तर्फबाट गरेको र अल इन्डिया बुद्धिस्ट फोरममा चाहिँ को सबै जातिको सङ्घहरू यसमा समावेश छन् र सबै सङ्घ भएको हुनाले अनि अल इन्डिया एउटा बेसको एउटा संस्था भएको हुनाले यसको ब्यानर चाहिँ अल इन्डिया बुद्धिस्ट फोरमबाट गरिएको हो र यसको महासचिव आकाश लामाजी हुनुहुन्छ र उहाँले पनि अहिले यो विषयमा सम्पूर्ण जानकारी गराउनुहुनेछ।
तपाईँको शुभ नाम?
मेरो एमके योन्जन। हस्, धन्यवाद।